देख्न सक्नुहुन्छ। ओ my God,
जय नेपाल! नेताको राज सिद्धियो।
हाम्रो थाहा नि भन्नु त अडक सिद्धिसी आइपुग्यो।
बिस्तारै आनन्दसित मलाई केही डर छैन। मलाई यसो नगर्नु न प्लिज, मलाई यसो नगर्नु। म नेता सेता सेलिब्रिटी होइन क्या, हामी सबैजना मिलेर देश बनाउनु आनन्दसित। एकैछिन हजुरलाई है, मैले रिक्वेस्ट गरेँ हजुरलाई, मलाई नर्मल मान्छे रोक्नुपर्छ क्या। म तिमीहरूसँग सधैँ हिँड्नु पाउनु पऱ्यो नि त, यस्तो यस्तो गरेर त कहिले हुन्छ त यार, बेइज्जत भयो तिमी नर्मल हो। प्लिज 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 प्लिज, मलाई डर छैन हेर्नुहोस् है, म कसैसँग डराउने मान्छे भने म यत्रोजनासँग लड्दिनँ थियो होला है। प्लिज यस्तो नगरिदिनु क्या मलाई। सबैजना एकैछिन एकैछिन एकैछिन, let me move by myself. I don't need protection है, I don't need protection. I don't. केटा केटा, मैले बुझ्छु कि तिमीहरूलाई मेरो माया लाग्छ क्या, मलाई तिमीहरूको माया लाग्छ। छोड्नु नि जय नेपाल! अब परिवर्तन हुन्छ, अब देश परिवर्तन हुन्छ, हामीले परिवर्तन गराउँछौँ। जय नेपाल! नेताको राज सिद्धियो, नेपालीको राज स्टार्ट भयो। कोहीले हलाउनु सक्दैन नेपालीलाई, कुनै युवालाई हलाउनु सक्दैन, बुझ्नुभयो? नेपालीको जित हो।
दर्शकवृन्द, अब युवाहरूलाई कसैले रोक्न सक्दैन भनेर सुदन गुरुङ यति बेला देख्छ, सुदन गुरुङ निस्किसक्नु भएको छ।
यति बेला धेरै सुरक्षा व्यवस्था कडाइ गरिएको छ। सुदन गुरुङलाई प्रहरीबाट भर्खरै यति धेरै प्रहरी, यति धेरै प्रहरी तैनात गरिएको छ।
जेनजी आन्दोलनले के ल्यायो हामीलाई? हामीलाई के ल्यायो? 70 वर्षको बुढालाई फालेर 72 वर्षको बुढी ल्यायो, हो कि होइन? हो नि। अनि जेनजी आन्दोलनले के ल्यायो त? नयाँ व्यवस्था ल्यायो, प्रगतिशील व्यवस्था ल्यायो। हामीले चाहिँ छाती फुलाएर हिँड्नुपर्ने अवस्था आयो त? यो हाम्रो जेनजी आन्दोलनले गरेको क्रान्तिले हामीले नयाँ व्यवस्था ल्याउन सक्यौँ। यो देश अब यो देश सिङ्गापुर हुन्छ भन्ने हामी बाटोतिर छौँ त साथीहरू? छैनौँ। यो मैले आज चेतावनीपूर्वक भन्न जरुरी छ र चेतावनी पनि हो, सल्लाह पनि हो। अनि मैले अर्को कुरा यहाँ के थप्न खोजेँ भन्दा, हामी जेनजी आन्दोलन भ्रष्टाचारको विरोधी, अन्यायको विरोधी, अनियमितताको विरोधी भन्दै गर्दा हामीले ब्यानर समातेर सामाजिक न्यायको पनि प्रत्याभूति गर्नुपर्छ। आज नेपालमा दलितहरूको अवस्था विगत 3500 वर्षदेखि आजको जेनजी आन्दोलनको पुस्तासम्म दलितहरूको अवस्था दास जस्तो छ, अनागरिक जस्तो छ। दलितहरूको अधिकार व्यवस्था बदलिँदै गर्दा, अवस्था बदलिँदै गर्दा दलितहरूको चाहिँ अधिकार खोसिदिने। दलितहरूको अवस्था कस्तो छ? आज पशुलाई लगेर तपाईँहरू बेडमा सुताउन तयार हुनुहुन्छ, तर एकजना दलितलाई चुलो छुनलाई वञ्चित गरिदिनुहुन्छ। एकजना दलितलाई पूर्वमा हेरौँ, हाम्रा रिङ्कु सदा जस्ता बहिनीहरू बलात्कृत भएका छन्, न्याय पाएका छैनन्। पश्चिममा हेरौँ, पश्चिमको भौतिक मन्त्रीले हाम्रो भाइलाई करेन्ट लगाएर 20,000 भोल्टेजको करेन्ट लगाएर मारिदिन्छ, ऊ शासन सत्तामा मजाले रजाइ गरेको छ। त जेनजी पुस्ताले के बुझ्नु पर्थ्यो भन्दा भ्रष्टाचार सँगसँगै नेपालमा भएको जातीय व्यवस्थाले एक प्रकारको देशमा क्यान्सर मौलाएको छ। जातीय व्यवस्थाले गर्दा दलितहरू दास भएका छन्, दलितहरू अनागरिक भएका छन्, दलितहरू शोषित भएका छन् भन्ने चिन्तन जेनजी आन्दोलनले आफ्नो मेन्टालिटीमा राख्नुपर्छ भन्ने कारणले गर्दा हामी ब्यानर लिएर गयौँ। हाम्रो दलित युवाहरू, जेनजी युवाहरू आन्दोलनमा गयौँ। त भोलिपल्ट चाहिँ के त भन्दाखेरि मह काट्ने एउटा, हात चाट्ने अर्को, हैन? मह काट्ने एउटा, हात चाट्ने अर्को, काम गर्ने कालो, मकै खाने भालु, हैन? त्यो भए हुनाले यो जेनजीको आन्दोलन, त्यहाँ उत्पीडित समुदायका जेनजीहरू पनि छन् है, खबरदार साथीहरू, उत्पीडित समुदायका जेनजीहरू पनि छन्। उत्पीडित समुदायमा जेनजी नहुने भन्ने हुँदैन, उत्पीडित समुदायमा बुढाबुढा छन् मात्र भन्ने हुँदैन, उत्पीडित समुदायमा जेनजी पनि छन्। यदि यो सरकारले जेनजीको मुभमेन्ट भनेको जेनजी युवाहरू र जेनजी पुस्ताहरूलाई समावेशिताको आधारमा अब बुढालाई फालेर नयाँ जेनजीलाई ल्याउनुपर्छ, नयाँ युवालाई ल्याउनुपर्छ भन्ने आन्दोलनको गर्भबाट निस्केको जेनजी मुभमेन्ट हो भने अबदेखि अब उपरान्त राज्य संरचनामा उत्पीडित दलित, जनजाति, महिला, आदिवासी सम्पूर्ण रूपमा चाहिँ समावेशी रूपमा यो सरकारमा, यो राज्य व्यवस्थामा उपस्थित हुन जरुरी छ। होइन भने जेनजीको नाममा तपाईँका चाहिँ पुरानै दासत्व स्वीकार्ने, पुरानै शोषक सामन्तीहरू चाहिँ अगाडि पुग्ने, तर हामी दलित समुदायलाई जहिले पनि चाहिँ तपाईँको पिँधमा राखिराख्ने, जहिले पनि चाहिँ गेटमा पालेको रूपमा राखिराख्ने, जहिले पनि पछाडि पार्ने अवस्था रहँदैन साथीहरू। त्यो भए हुनाले मेरो अब साथीहरूलाई लाग्छ होला यो दलित कहाँबाट भिख माग्न आयो भन्ने लाग्छ होला है तपाईँहरूलाई। फेरि यो भिख माग्न आयो, जति बेला पनि भिख मागिरहन्छ भन्नुहुन्छ होला। भिख मागेको होइन साथीहरू, हामी भिख माग्नलाई यो देशमा आएको होइन। दलितहरूको आन्दोलन भिख माग्ने आन्दोलन हुनु हुँदैन, भिख माग्ने होइन, अधिकार खोज्ने आन्दोलन हुनुपर्छ। हामी अधिकार खोज्न आएका हौँ। हामीले संविधानमा लिखित हाम्रो धेरै धाराहरू, धेरै बुँदाहरू छैन। संविधानमा लिखित धारा 24 र 40 हिजोको चाहिँ तपाईँको शासकहरूले पनि यिनीहरूलाई कार्यान्वयन गरेनन्, अहिलेको जेनजीले पनि कार्यान्वयन गरेन, अहिलेको चाहिँ तपाईँको हिजोको प्रधान न्यायाधीश, अहिलेको प्रधानमन्त्री र अहिलेको सरकारले पनि हाम्रा बुँदाहरूलाई आगामी दिनहरूमा यो संविधानको धारा 24 र 40लाई पूर्ण रूपमा कार्यान्वयन गरेन भने अब जेनजी आन्दोलनमा कति हजार आउनुभएको थियो मलाई थाहा छैन, तर अब दलितहरूले निकाल्ने विद्रोहबाट 60 लाख दलितहरू, 60 लाख दलितहरू रोडमा सडकमा आउने बाध्य नबनाउनु होला। सामाजिक न्यायलाई मार्ने काम नगर्नु होला। संविधानमा लेखिएको धारा 40लाई यथाशीघ्र शिक्षा, स्वास्थ्य, रोजगार, समावेशिता, समानुपातिक यी मुद्दाहरूलाई अविलम्ब यी सरकारले चाहिँ र सरकारमा बस्ने नेतृत्वले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने म सल्लाह र चेतावनी दिन चाहन्छु। अर्को कुरा पनि, अर्को मुद्दा के छ भने हाम्रो पूर्ण समानुपातिक राज्य व्यवस्था। पूर्ण समानुपातिक राज्य व्यवस्था भनेको तपाईँको क्षमता जति छ, तपाईँको गोजी जति छ त्यति नै चाहिँ तपाईँको चामल अट्नुपर्छ, तपाईँको मानो जति छ, तपाईँको पेट जति छ त्यति नै चामल अट्नुपर्छ, भात अट्नुपर्छ भन्दै गर्दा आज राज्य सत्तामा उनै ब्राह्मणवादी नस्लवादी व्यक्तिहरू गइराख्ने, उनै हिजोका शासकहरू पुगिराख्ने, अनि दलितहरूले चाहिँ तपाईँको प्रधानमन्त्री नपाउने कुरा हुन्छ, दलितहरूले मन्त्री नपाउने कुरा हुन्छ, दलितहरूले राज्य संरचनामा सेना, प्रहरी, निर्वाचन आयोग गठन, राज्य व्यवस्थामा, राज्यका संरचनाहरूमा दलितहरूले नेतृत्व नपाउने हुन्छ। जहिले पनि हामीलाई दलित महिला भनेर वडा अध्यक्ष दिन नसक्ने, नेतृत्व दिन नसक्ने, जहिले पनि दास बनाएर सदस्य बनाएर थन्काइदिने हुँदैन। हेर्नु साथीहरू, हुँदैन यो कुरा। त्यो भावनाले पूर्ण समानुपातिक राज्य व्यवस्थाबाट हामीले पाउने 13% अधिकार, अब राज्यको तथ्याङ्क अनुसार 14%, 13% हो कि 14% हो, 14%को आधारमा दलितहरूले अधिकार पाउनुपर्छ। दलितहरूले विशेष अधिकारका सहित पूर्ण समानुपातिक राज्य व्यवस्थामा दलितहरूले भाग लिन पाउनुपर्छ। एउटा मन्त्री बन्ने, गृहमन्त्री बन्ने, एउटा सञ्चार मन्त्री बन्ने, एउटा अर्को मन्त्री बन्ने अभियानमा हामी छैनौँ साथीहरू। एउटा मन्त्री, एउटा व्यक्ति मन्त्री हुँदै गर्दा यदि हाम्रो मुद्दाहरू मर्छ भने त्यो दलितहरूको मुद्दा मरेको हो, त्यो देशको मुद्दा मरेको हो। हिजो एकजना हामीले चाहिँ तपाईँको खबरदारी गऱ्यौँ, ए तिमीहरू चाहिँ सुनौ है साथीहरू, ए तिमीहरू चाहिँ देशका कुरा पछाडि नलाएर जातका कुरा गर्ने, पहिला यहाँ देश सकिसक्यो तिमीहरू जातका कुरा गर्ने भनेर ए खबरदार, ए खबरदार म भनिदिइरहेको छु, यो देश तेरो पनि हो मेरो पनि हो। जति देशको माया तँलाई छ त्यति मलाई पनि देशको माया छ। जाउँ तयार, लिपुलेकमा लड्न जाने हो, दलितहरू तयार छ लिपुलेकमा लड्न जान, दलितहरू सीमा रक्षा गर्न तयार छ। दलितहरूलाई देशको पनि माया छ, यो समाजको पनि माया छ। देशको माया हुँदै गर्दा यो राज्य व्यवस्थाले दलितहरूलाई बहिर्गमन गर्न मिल्दैन साथीहरू। दलितहरूले देशको पनि माया गर्छन् र जात व्यवस्थामा आधारित शोषण र विभेद मुक्त समाज पनि निर्माण गर्न चाहन्छन्। सकाएँ मैले। त्यस्तै गरी हाम्रा यी तिनवटा मागहरूलाई अविलम्ब यो राज्यसभाले, यो राज्य सत्ताले सुनवाई गर्नुपर्छ। यदि यो देशबाट जात व्यवस्थामा आधारित शोषण, बलात्कार, अन्याय, अत्याचार खत्तम भएन भने हेर्नुहोस्, अब जेनजीको आन्दोलन र क्रान्ति त तपाईँहरूले देख्नुभयो, दलितहरूको विद्रोह कस्तो हुन्छ भन्ने प्रकारको तपाईँहरूले यो संसारमा, यो समाजमा देख्नुहोला। दलितहरूलाई जहिले पनि पछाडि पार्ने, लात हान्ने र दास बनाउने प्रवृत्ति रहिरह्यो भने जेनजी दलितहरू, युवा दलितहरू अब कुन प्रकारले आउनेछन् भन्ने म रणनीतिक तयारी त म तपाईँहरूलाई भन्न सक्दिनँ, अब बाहिर ठोकिदिने होला फेरि। त्यो भए हुनाले मुक्तिको लागि, दलितहरूको सन्दर्भ अधिकारको लागि चाहिँ तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, दलितहरू सम्पूर्ण एक हौँ र आगामी समावेशिताको सरकार, आगामी सरकार समावेशितामा आधार हुनुपर्छ। जेनजी दलितले पनि समावेशिताको आधारमा चाहिँ भाग लिन पाउनुपर्छ, दलितहरूले पनि सरकारमा सहभागिता हुन पाउनुपर्छ। म त सरकारमा मात्र होइन, भोलि प्रधानमन्त्री पनि बनाइदिनुहुन्छ भने I am ready, I am ready. यदि क्षमता तेरो छैन भन्नुहुन्छ भने let's talk, let's talk. त्यो क्षमता पनि तपाईँहरूले चाहिँ देख्न चाहनुहुन्छ भने, दलितहरूको क्षमता छैन भन्ने सोच्नुहुन्छ भने क्षमता कुन क्षेत्रमा गएर देखाउने हो, we are ready. त्यो भावनाले पत्रकार साथीहरू तथा आम जनसमुदायहरूलाई दलितहरूलाई कमजोर नसोच्नु होला, दलितहरूलाई दास नसोच्नु होला। दलितहरू पनि यो देशको नागरिक हुन्। भोलि बन्ने सरकारमा, भोलि बन्ने राज्य व्यवस्थामा दलितहरूको प्रतिनिधित्व भएन, हाम्रा मागहरू सुनवाई भएन, हामी मन्त्री परिषदको कार्यालयमा पनि, प्रधानमन्त्रीको कार्यालयमा पनि हाम्रा मागहरू, बुँदाहरू प्रस्तुत गर्नेछौँ र यो माग सम्बोधन भएन चाहिँ राज्यले अझै पनि हामीलाई चाहिँ टाढा नै राख्ने कोसिस गर्यो भने भोलि चाहिँ विद्रोह हुन्छ, भोलि क्रान्ति हुन्छ। यो क्रान्ति हाम्रो मात्र नभएर समग्र नेपाली जनता, नेपाली जेनजी पुस्ता, समग्र न्यायप्रेमी जनताको क्रान्ति र विद्रोह भन्दै मैले आफ्ना शब्दहरूलाई यहीँ बिट मार्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँले एउटा प्रश्नको उत्तर दिनुहोस् न।
भन्नुहोस् न,
तपाईँ आज यो पुनर्निर्माणको अवस्थामा देश झुन्डिएको छ होइन? प्रधानमन्त्री सुशीला कोइरालाले पनि भन्नुभयो, सुशीलाजीले पनि भन्नुभयो कि अब सबैजना मिलेर यो भत्किएका संरचनाहरूलाई पुनर्निर्माण गर्नुपर्छ भन्नुभएको छ। तपाईँको समुदायबाट कतिजना उपस्थित गराउनु?
तपाईँलाई कतिजना चाहियो हाम्रो समुदायबाट? 60 लाख चाहियो भने 60 लाख ल्याइदिन्छौँ, 10 लाख चाहियो भने 10 लाख ल्याइदिन्छौँ। यो देशको माया तपाईँलाई जति नै छ त्यति नै हामीलाई पनि माया छ। सिंहदरबार जल्दै गर्दा, संसद भवन जल्दै गर्दा हामी रातभरि सुत्न सकेनौँ। हाम्रा आँखाबाट आँसु मात्र होइन, रगत मात्र बग्न बाँकी थियो, आँसु मात्र नभएर। यदि पुनर्निर्माणको काममा हाम्रो टिमले सहकार्य गर्ने भनेको छ, त्यहाँ सरसफाइको कार्यक्रम होस्, पुनर्निर्माणको कार्यक्रम होस्, हरेक कार्यक्रममा दलितहरू सशक्त ढङ्गबाट चाहिँ तपाईँहरूलाई हातेमालो गर्न तयार छ। यो मेरो बोली मात्र नभएर यो मेरो चाहिँ व्यवहारिकता पनि हो।
एउटा प्रश्न, भर्खरै खगेन्द्रजीले पनि माइतीघरमा एउटा पत्रकार सम्मेलन गर्नुभयो, उहाँले नि हामीलाई मन्त्री चाहियो होइन, दलितलाई छोड्नु हुँदैन।
हजुर,
तपाईँहरू यहाँ पत्रकार सम्मेलन गर्नुभयो, भोलि आएर अर्कोले पत्रकार सम्मेलन गर्ला होइन, एक थान मन्त्री चाहियो भन्दै पत्रकार सम्मेलन गर्दै हिँड्ने समय हो यो। तपाईँहरू एउटा एक ठाउँमा हुनुहुन्न, एक ठाउँमा हुनुहोस् न, सुक्टा सुक्टी दलित छन् र भन्दाखेरि चाहिँ 60 लाख दलित भन्ने।
एकदम राम्रो प्रश्न सोध्नुभयो। हो, एकदम राइट प्रश्न सोध्नुभयो। खगेन्द्रजीले गरेको पत्रकार सम्मेलन, खगेन्द्रजीले गरेको आन्दोलनको हामी विरोधी छैनौँ। खगेन्द्रजीले एक ठाउँबाट चिङ्गारी बाल्नु भएको छ भने पूर्वबाट उहाँले बाल्नु भएको होला, पश्चिमबाट हामी बालिरहेका छौँ। चिङ्गारीबाट विस्फोट हुने विद्रोह चाहिँ सबैभन्दा ठुलो हुनसक्छ। र अर्को कुरा के हो भने मन्त्री पाउनलाई होइन, हेर्नुहोस्, प्रकाश ठाउँबाट प्रतिकार, प्रकाश ठाउँबाट प्रतिकार, दलितको मुद्दा सम्बोधन भएन भने यस्ता चाहिँ अब मन्त्री लात हानेर फालिदिन्छौँ हामी। हामी लोभी पापी दलित होइन, हेर्नु साथीहरू, लोभी पापी दलित होइन, अरूसँग दाज दिने काम नगर्नुहोस्। हामी मन्त्री खान आएको चाहिँ होइन, हाम्रा मुद्दाहरू सम्बोधन हुनुपर्छ भन्ने मात्र हो। अरू केही प्रश्न छ भने भन्नुहोस्। हस्, मैले आफ्ना भनाइहरू यहीँ राख्न चाहेँ। हस्, धन्यवाद।
एकजना हो, लास्ट हो। धन्यवाद उहाँलाई। अब म यसै क्रममा हाम्रो अन्तिम चरण आइसकेको छ, अलिभर नाच दिनु होला यहाँ उपस्थित साथीहरू पनि। हाम्रो अन्तिम वक्ता हुनुहुन्छ। त्यसपछि यहाँहरूले जति पनि प्रश्न क्वेसन जति पनि गर्न सक्नुहुनेछ र प्रश्नको एन्सर जवाफ दिन हामी एकदम तयार छौँ र तयारी छौँ। त्यसैले म यतिखेर जनक परियारज्यूलाई म महत्त्वपूर्ण भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। एकदम।
धन्यवाद सञ्चालक सरलाई। आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण जेनजी साथीहरू लगायत सम्पूर्ण पत्रकार साथीहरूमा मेरो व्यक्तिगत जनक परियारको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। साथीहरू एकछिन हल्ला कम गरौँ है त। हामी एउटा दलाल सत्ताले, शासकहरूले सत्ता गरे राज गरेको सत्तालाई 24 घन्टामा नेपाली जेनजी होनहार युवाहरूले सत्ता कब्जा गर्दै यो देशमा शासकहरूले जसरी रवैया चलाएको थिए त्यसको विरुद्धमा यहाँ जुन 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनमा आफ्नो ज्यानको बलिदान दिएर हजारौं साथीहरू लगायत धेरैजना साथीहरू घाइते पनि हुनुहुन्छ, उपचार भइरहेको छ। आफ्नो ज्यानको बलिदान दिने सम्पूर्ण साथीहरूलाई म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब हामी यो देशमा जुन हामीले रोजेको जस्तो, युवाहरूले खोजेको जस्तो नेपाल पाउन सकेनौँ। यो जेनजी आन्दोलनले एक प्रकारको उथल पुथल बनाएर शासकहरूलाई लखेट्यौँ हामीले। त्यो तानाशाह शासकहरूलाई जुन दलीय व्यवस्थाबाट भागबण्ड गर्ने, जुन भ्रष्टाचार गरेर आफ्नो घरमा अरबौं खरबौं पैसाहरू थुपारेर देशलाई कङ्गाल बनाउने शासक नालायक भ्रष्टहरूलाई हामीले 24 घन्टामा सत्ताच्युत गर्यौँ। पक्कै पनि युवाको शक्ति विश्वमा नै प्रमाणित गर्यौँ। साथीहरू, के युवा पुस्ता कमजोर छन्? खुलेआम तरिकाले 23 गतेको आन्दोलन हुने क्रममा छाती खुलाएर गोली खान बाध्य भए, आफ्नो ज्यानको बलिदान दिए। यो देशमा युवाहरूले सोचेको जस्तो अवस्था पाउन सकेका छैनन्। अब यो भ्रष्ट नेताहरूलाई हामीले तहस नहस बनाइदिएका छौँ। अब यो नेपालको अन्तिम सरकार बनेको छ, जुन यो सरकारले उत्पीडित समुदायलाई पनि अगाडि बढाउनुपर्छ। अब जेनजी पुस्ता भनेको यतिमा मात्रै सीमित होइनन्। जेनजी पुस्तालाई चाहिएको शिक्षा, रोजगारी, हरेक प्रकारको सेवा सुविधा चाहिएको छ। आफ्नै देशमा केही गर्न सक्ने अब वातावरण बनाउन सक्नुपर्छ। यो बुढाखाटाले नेताहरूले भ्रष्टाचार गरेर केपी बाले एउटा अटेरी तानाशाह प्रवृत्तिले गर्दा अहिले देश यत्रो दुर्घटना गयो। हरेक प्रकारको भौतिक संरचना त्यसरी तहस नहस भयो। पक्कै पनि उहाँले बेलैमा बुद्धि पुर्याएको भए यत्रो अवस्था आउने थिएन। उहाँले सोच्नु भएको थियो यो युवा पुस्ताले के गर्न सक्छ, सत्ता मेरो हातमा छ, शासन मेरो हातमा छ, प्रशासन मेरो हातमा छ, न्यायालय मेरो हातमा छ, यिनीहरूले के गर्न सक्छन् भनेर उहाँले एक प्रकारको युवाहरूलाई दमन गर्नुभयो, शोषण गर्नुभयो, त्यसको विरुद्धमा युवाहरू हजारौं नयाँ बानेश्वरमा 23 र 24 गतेको आन्दोलनले एक प्रकारको हुरी आँधीले न कसैले रोक्न सके न कसैले थेक्न सके। त्यो आन्दोलनमा हामी पनि गएका थियौँ। म सँगै गएको साथीले गोली खाएर अहिले वो साथी आफ्नो बलिदान दिएर एउटा परिवर्तनको लागि रगत सेलाएको छैन। हजार त्यहाँ एउटा युवाहरूले परिवर्तनको लागि मार्न र मर्न बाध्य भए। पक्कै पनि यो देशमा शासकहरूले रजौटे गर्ने। हिजोको दिनदेखि 3500 वर्षसम्म यो शासकहरूले आफ्नो सत्तामा कब्जा गर्ने त्यो प्रविधिलाई युवाहरूले विश्व इतिहासमै प्रमाणित गर्दै नेपाली कमजोर छैनन् साथीहरू। चाहे भने यिनीहरूको अब प्रत्येक प्रत्येक घर घरमा गएर अब युवा साथीहरू उठ्नुपर्छ। काठमाडौँको गल्ली गल्ली चोक चोकमा यिनीहरूलाई अझै पनि थुतेर यिनीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ साथीहरू, राष्ट्रियकरण गर्नुपर्छ यिनीहरूको सम्पत्ति। जुन देशलाई कङ्गाल बनाएर आफू आलिसान बिल्डिङमा बसे, चिल्ला कारमा हिँडे, हजारौँ लाखौँ पुस्ताहरूलाई बेरोजगारी बनाएर बाहिर पठाउन बाध्य भए। नेपाल अझै पनि युवाहरूले सोचेको जस्तो भएको छैन। अब यो अन्तरिम सरकारले छिटोभन्दा छिटो 6 महिनाभित्र चुनाव गराएर अब नयाँ पुस्ता, जेनजी पुस्ताले चाहेको एउटा डाइनामिक नेतृत्वले यो देशलाई युवाहरूले अब यही नेपाल देशको माटोमा हामीले केही गर्न सक्नुपर्छ। अब हामी बाहिर देशको सपना होइन, नेपाल देशमा हामी लड्नुपर्छ।